जब ती निर्दोषहरूको घाँटी रेटिन्छ, जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्, तिमी किन मौन बस्छौ? कि यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्? हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नयाँ एपिसोडमा। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रारम्भिक उम्मेद्वारमा कसले बाजी मार्ला भन्ने विषयमा सामान्य विश्लेषण लिएर आएका छौँ। स्वतन्त्र पार्टीको भदौ 12 र 13 गतेको आन्तरिक निर्वाचन सकिएको छ। भदौ 15 गते अन्तिम नतिजा सार्वजनिक हुनेछ। यससँगै हामीले रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनको लागि अन्तिम उम्मेद्वार प्राप्त गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको 9 जना प्रारम्भिक उम्मेद्वार नै एकदमै अब्बल, सक्षम र क्षमतावान हुनुहुन्छ। तर एउटा निर्वाचन क्षेत्रमा चुनाव लड्न एकजना उम्मेद्वारको आवश्यकता थियो। त्यसैले 9 जना उम्मेद्वार नै मैदानमा लड्न जान सम्भव थिएन। अन्तिम घडीमा एकजना उम्मेद्वार मात्र चुनावी मैदानमा लड्नु पर्ने भएकाले 9 जना मध्ये एकजना उम्मेद्वार छनौट गर्नुपर्ने बाध्यता थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न विधि र प्रक्रिया मार्फत 9 जना उम्मेद्वार मध्ये पनि उत्कृष्ट उम्मेद्वार छनौट गर्नको लागि आफ्नो सम्पूर्ण विधि र प्रक्रिया पूरा गरेको छ। अब भदौ 15 गते अन्तिम नतिजा प्रकाशन गरेपछि मात्र हामीले त्यो उत्कृष्ट उम्मेद्वार प्राप्त गर्नेछौँ। आजको भिडियो हामीले भोटिङ समाप्त भएपछि मात्र बनाएका छौँ। हामीले कुनै पनि उम्मेद्वारलाई फाइदा पुर्याउन वा कुनै पनि उम्मेद्वारलाई नोक्सान पुर्याउन यो भिडियो बनाएका होइनौँ। सम्पूर्ण प्रक्रिया सकिएपछि मात्र हामीले यो भिडियो बनाएका छौँ। आज हामीले यो सबै प्रक्रिया मार्फत अन्तिम उम्मेद्वार को हुन सक्छ त भन्ने बारे अनुमान गरेका छौँ। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रारम्भिक सबै उम्मेद्वार एकदमै सक्षम, अब्बल र क्षमतावान हुनुहुन्छ। उहाँहरू मध्ये जोसुकै छनौट भए पनि पार्टीलाई फाइदा नै हुनेछ, कोही भन्दा कोही कम हुनुहुन्न। तर पनि एउटा सानो अन्तरमा फरक छुट्याएर एक न एकजना छनौट गर्नुपर्ने हुन्छ। यो छनौट पूर्ण रूपमा सही हुन्छ वा हुन्न भन्ने कुरा अझै पनि स्पष्ट छैन, किनकि यो प्रक्रिया राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पहिलो अनुभव हो। जे भए पनि जसो भए पनि हामीले एकजना उम्मेद्वार छनौट गर्नै पर्छ, किनकि 9 जना सबै चुनाव लड्न मिल्दैन। हामीले 4 जना हुन सक्ने सम्भावित अन्तिम उम्मेद्वार अनुमान गरेका छौँ। पहिलो नम्बरमा रहेका छन् सुलभ खरेल।
भएको राजनीतिक प्रतिशोधको विरुद्धमा संसद तथा अदालत दुवैमा डटेर लड्नुपर्ने एक ऐतिहासिक जिम्मेवारी तथा
दोस्रो नम्बरमा रहेका छन् डाक्टर लेखजङ थापा।
3को आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको तर्फबाट प्रारम्भिक उम्मेद्वारको रूपमा यति बेला तपाईहरूमाझ मैदानमा आएको छु।
तेस्रो नम्बरमा रहेका छन् पुनम अग्रवाल।
हामी सबै 9 जनाकै बारेमा अहिले सोसल मिडियामा तपाईहरुलाई सबै कुरा थाहा भइसकेको छ, त्यही भएर परिचय अझै धेरै गराउनु पर्छ जस्तो लाग्दैन। आज हामी तपाईहरुका सामु
र चौथो नम्बरमा रहेका छन् मधु अर्याल।
मैले यसको लागि कार्ययोजना बनाएको छु। खास गरी हामीले ब्लु प्रिन्टको हिसाबले नै क्षेत्र नम्बर 3 लाई मैले कसरी अगाडि बढाउन सक्छु भनेर मैले यसको मेजर।
यो हाम्रो अनुमान मात्र हो। पार्थिवेन्द्र उपाध्याय, जितबहादुर गुप्ता, रचना छेत्री, कुसुम महर्जन र ज्ञानु पौडेल मध्ये जो कोही पनि अन्तिम उम्मेद्वारको रूपमा प्राप्त भए पनि कुनै आश्चर्य हुने छैन, किनकि हरेक उम्मेद्वार अन्तिम उम्मेद्वार हुन सक्षम छन्, अब्बल छन् र क्षमतावान छन्। भदौ 15 गते राष्ट्रिय स्वतन्त्र पार्टीले एकजना सक्षम र क्षमतावान उम्मेद्वार पाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको 9 जना प्रारम्भिक उम्मेद्वार मध्ये जुनसुकै उम्मेद्वार छनौट भए पनि 2082 कार्तिक 17 गते हुने निर्वाचनमा अन्य पार्टीहरूलाई प्रतिस्पर्धा दिनको लागि तयार हुनेछन् र अन्तिम उम्मेद्वारलाई सपोर्ट गर्न अन्य प्रारम्भिक 8 जना सदस्यहरू र रूपन्देही क्षेत्र नम्बर 3 भित्रका सम्पूर्ण आम जनसमुदाय तयार रहनेछन्। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।